अदालतले कति समय लगाउँछ त्यो तारिक बुझ्नलाई होइन?
लाग्दैन, 1-1.5 घन्टा कति समय लाग्छ।
विशेष अब प्रहरीको निगरानीमा हुनुपर्ने भएर धेरै बेर नरोक्ला नि त, धेरै प्रहरी पनि खट्नु परेको छ उहाँको लागि।
क्यानले त उनलाई निलम्बन गरिसकेको छ, अब त्यसको लागि तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ?
अब हामी क्यानमा जान्छौँ। अस्ति हामीले तालाबन्दी गरेर छोडेको थियो।
जान्छौँ हामी, फेरि जान्छौँ, फेरि पनि जान्छौँ हामी।
हाम्रो विशेष सरसल्लाह छलफल त्यहाँ केही पनि भएको छैन। क्यानका पदाधिकारीहरूले एक्लै ताला खोलेर त्यहाँ गएर फेरि कार्यालय चलाउन पाउँदैनन्। त्यो कार्यालय जनताको, तिनको निजी घर होइन।
जनताको
त्यो भएर हामी जान्छौँ र क्यानको चाहिँ प्रमुख तुरुन्त सन्दिपलाई नै राखियोस् भनेर हामी त्यहाँ गएर फेरि अर्को निवेदन गर्छौँ है।
निवेदन गर्छौँ।
सन्दीप बाहिर आएपछि उनलाई अदालतले सफाइ दियोस् नदियोस्,
होइन भने
भनेपछि अबको माग भनेको राष्ट्रिय टिमको कप्तान सन्दीप नै हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो, एकदम बिल्कुलै हो।
बिल्कुल हुनुपर्छ।
सन्दीप लामिछानेलाई पूर्ण रूपमा रिहाई त भएको छैन होइन? रिहाई गरे तापनि साथसाथै अनुसन्धान जारी छ, अनुसन्धानमा रिहाई गरेर अनुसन्धान लिने भएछ। अनि सुन्नु, यो नुन तेलको भाव चाहिँ रेट बढा हो कि के हो? यो कुरा गम्भीर रूपमा छलफल हुनु जरुरी छ र रवि लामिछाने यसमा ध्यान आकर्षण गरोस्, 20 लाख सरकारी कोषमा जाओस् र कसरी हिनामिना गरेर भ्रष्टाचार कसरी नखाओस्। र आज भोलि सुन्नु, भोलि म फसेँ भने छ नि मलाई 1 करोड धरती माग्यो हो, मैले दिन सक्छु? म फोकटमा गएर मुद्दा फेरि म जेल बस्ने हो? ल सन्दीपले तिर्न सक्ला, गरिबको छोरछोरी तिर्न सक्छ, भोलि तपाईँको छोरछोरी जेल जाला, तपाईँहरू कसैको जेल जाला हो, कसले तिर्ने हो? त्यही भएर तपाईँहरू चाहिँ चुप नलाग्नुहोस्, आवाज उठाउनुहोस्। सन्दीप लामिछानेहरूको तपाईँ मात्रै होइन, सबैको हो नि त, मेरो मात्रै होइन नि त होइन? यो विषयमा गम्भीर छलफल हुनुपर्छ र यो 20 लाख धरती फिर्ता गर्नुपर्छ। मेरो गर्दा आपत्ति हो हुँदैन, हुँदैन। यो अदालतले गरे पनि चाहियो नि त। निर्दोष हो भने निर्दोषलाई धरती तोक्ने नियम कहाँ छ? नेपालको दस्तावेजमा छ? ल नेपालको कानुन अनुसार छ भने हामी स्वीकार्छौँ।
गृहमन्त्री रवि लामिछानेजीलाई त्यही दिनमा मैले त्यो कुरा राख्दाखेरि सन्दीपजी र पलजीको विषयमा राख्दा तपाईँहरूले सम्पूर्णले मलाई सायद चिन्नु पनि भएको होला, सायद कतिले देख्नु पनि भएको होला। मैले पलको आवाज उठाइराख्दा पनि सम्मानित अदालतका जुन नवलपुरबाट त्यहाँबाट निर्णय भएको थियो र अब अहिले त्यसको पनि निर्णय हुँदैछ, तनहुँको पनि निर्णय हुँदैछ। यो सँगसँगै आज मैले एउटा यस्तो आभास भएको छ कि सम्मानित अदालतमा नेपालमा पनि न्याय रहेछ है।
निकालेकै छैन।
छैन, छैन, तपाईँ होइन, एकदम गर्नुहोस्, तपाईँ ठ्याक्कै साइडमा बस्नुहोस् होइन, बाटो खुल्लाको कति बजी निकाल्ने कुरा छ? बजे यति नै भन्नु छैन।
तर बेला भएको होला हो सर, नियर टाइम भयो जस्तो लागेको छ, बेला भयो होला जस्तो।
हामी तयारी छौँ भन्नु,
लेटर पनि आइसक्यो भनेको छ नि त।
सर जनता हौँ, हामीलाई जानकारी चाहिँ होस् है।
हामीले जानकारी हुनुपर्छ सर है।
यो बाटै यही हो, यही गेटबाट सर
ठिक छ, के थाहा फेरि कुनै निलो कालो सिसा हुन्छ अनि फेरि थाहा हुन्न नि त।
कारागार होइन, कारागारलाई जानकारी हुन्छ।
यहाँदेखि निकालेपछि अनि जिल्ला अदालतबाट फेरि कारागारमै फर्काउने रे।
ल अब चाहिँ अलिकति अब ठ्याक्कै ठ्याक्कै ल ल
होइन, ती केस पुनः बिउताएर हेर्नु चाहिँ पर्छ। अब चाहिँ पल्साको मात्रै होइन, हिजो एउटा दुईटा पर्दा हामीलाई थाहा भएन छ नि, क्रमिक रूपले यो केस चाहिँ बढ्दै गएको कारणले गर्दाखेरि पल्साको मात्रै होइन, पल्सा लगायत सबै जो जो छ नि, अब हामी सार्वजनिक रूपमा आह्वान गर्ने, म पीडित होइन तर मलाई पीडक बनाइयो, निर्दोषलाई फसाइयो भन्ने व्यक्तिहरू आउनुहुन्छ, हामी आह्वान गर्छौँ। समय लाग्ला केही समय होइन, तर अब चाहिँ हिजो जबरजस्ती करणीमा लागेका र म निर्दोष छु भनेर खुलेर आउन सक्ने, मिडियामा आउन सक्ने व्यक्तिहरूको चाहिँ केस फेरि फाइल बिउताउनै पर्छ। हामी त्यसको लागि यो सर्वोच्च अदालतभित्रको न्याय परिषदमा जाँदैछौँ। धेरै पहिले पीडित सङ्कलन गर्ने, त्यसपछि त्यस्ता केसहरू जति सङ्कलन गरेर पीडितसहित लिएर न्याय परिषदमा जान्छौँ हामी। त्यो हाम्रो योजना छ, क्रमशः गर्नेछौँ।
के छ साथीहरूको?
अहिलेलाई यति गरौँ हामी।
अहिलेलाई यति अब रेस्ट गर्नु।
जनताको यो जित कसको? जनताको यो जित कसको? जनता।
यो जित कसको? यो जित कसको?
जनताको, जनताको।
यो जित कसको?
अलिकति कुरा गरौँ न तपाईँसँग। आज एकदमै खुसी हुनुहुन्छ, एउटा सन्दीप लामिछानेको आफ्नो आमाको जस्तो भूमिका खेल्नुभयो तपाईँले। सन्दीप लामिछाने चाहिँ भित्र पर्दा के भन्नुहुन्छ यो खुसीको समयमा?
एउटा यो धरौटीले गर्दा उनलाई पूर्ण रूपले सफाइ नदिएको कारणले नि त्यस्तो खुसी चाहिँ अब एउटा उनी भित्र गुम्सेर बस्नु परेन, आफ्नो स्वतन्त्र जीवन जिउन पाए भन्ने पनि स्वतन्त्रतामाथि पनि बन्धक बनाइदिएर के व्यक्तिगत अभिव्यक्तिको स्वतन्त्रतालाई हनन गरेर जुन अदालतले उनले आफ्नो न्यायको लागि बाहिर बोल्नै नपाउने जुन कुरा गरेको छ नि, झन् पीडामाथि पीडा चाहिँ थपिएको छ हामीलाई। अदालतको कारागारको अगाडि आउनुहोस् है ल।
हजुर, अनि जस्तै यो पछिल्लो समय तपाईँले धेरै मिडियामादेखि लिएर विभिन्न सामाजिक सञ्जालदेखि लिएर धेरै ठाउँमा सन्दीपको न्यायको लागि माग गर्नुभयो, अन्ततः तपाईँ सफल हुनुभएको छ। सन्दीपको परिवारबाट चाहिँ तपाईँले कतिको
सपोर्ट पाउनुभएको
सपोर्ट पाउनु भएको छ?
मैले खोजेकै छैन है, हामी सबै ग्रुपमा छौँ, भेट्नै चाहेका छैनौँ।
सन्दीपको परिवारलाई हामीले भेटेको पनि छैन होइन, भेट्न पनि चाहेको छैनौँ। हामी जनताको पक्षबाट, एउटा देशको पक्षबाट लडेको मान्छे हो।
उहाँहरूले
हामी सन्दीपको लागि मात्रै होइन, हामी पीडितको लागि, सन्दीप मात्रै होइन, यसरी पीडित भएको सबैको पक्षमा बोल्दै आएकोमा भएकोले हामीले सन्दीपको
जस्तो अब अहिले सन्दीपलाई कहाँ लगेको छ?
भेटौँ भनेर परिवारले खोजी गर्दाखेरि पनि हामी भेट्दैनौँ।
हामीले भेट्न चाहेनौँ,
जे बोल्यौँ त्यो अराएको सिकाएको र हामी परिचालित पात्र हुन्छौँ भनेर हिजो बेलुका हामीले पाटन उच्च अदालत अगाडि सन्दीपको दाईहरूलाई देखेको चाहिँ थियो।
दाजुलाई देखेको
सन्दीपलाई चाहिँ भेट्ने इच्छा छ कि छैन? केही बेर मात्रै
छ, हामीलाई त्यही भएर आएको हामी
अब छ, अस्ति थिएन, फेरि अस्ति भेट्यो भने पनि सन्दीपले अराएर बोलेको हुन्थ्यो नि त।
अस्ति थिएन।
मौका पाएर पनि हामीले एक्लै नभेटेको कि ग्रुपमै भेट्ने जे जे बोल्यो सबैलाई थाहा हुन्छ। व्यक्तिगत भेट्यो भने उनले अराएर बोल्यो हुन्छ भनेर हामी नभेटेको।
सन्दीपलाई के भन्न चाहनुहुन्छ भेट्ने बित्तिकै? के सोचिराख्नु भएको छ?
अब उनले अब चाहिँ हिजोभन्दा बहादुरी देखाउनुपर्छ, नेपालकै क्रिकेटमा रमाउनुपर्छ है। हिजोका त्यहाँभित्र के के षड्यन्त्रहरू पर्दाफास गर्नुपर्छ र हिजोभन्दा राम्रो नेपालको चाहिँ उन्नति प्रगति क्रिकेट जगतमै अगाडि बढाएर
पर्दाफास गर्नु, क्रिकेटर हुनु पर्यो।
जस्तो अहिले भर्खरै तारा जिल्ला गाडीमा लिएर गइयो होइन सन्दीपजीलाई, कहाँ लग्यो? अबको तपाईँको कदम के हुनेछ सन्दीपको निम्ति?
ए हामीले भित्र हेरेको, कारागारभित्र हेरेको चाहिँ चिठी अनुसार पुनरावेदन उच्च अदालतले यहाँ कारागारलाई चिठी पठायो, अदालतमा लगेर उनलाई चाहिँ त्यो तारिक बुझेर फेरि कारागारमै ल्याएर छोड्नु भनेर गरेको रहेछ आदेश।
तारिकमा छुटाइ गेटबाट छोड्छ, सफाइ यहीँबाट पाउनु।
त्यो भएर चाहिँ अहिले कारागार लगिएको, सरी जिल्ला अदालत लगिएको छ सन्दीपलाई। अब तारिक बुझेर उनी यतै ल्याइन्छन्, यहीँबाट छोडिन्छन्।
हस्, धन्यवाद।
आज कति बेला चाहिँ छोडिन्छ सन्दीप?
अब धेरै लाग्दैन, 1-1.5 घन्टा कति समय लाग्छ।
अब अदालतले कति समय लगाउँछ त्यो तारिक बुझ्नलाई होइन। विशेष अब प्रहरीको निगरानीमा हुनुपर्ने भएर धेरै बेर नरोक्ला नि त, धेरै प्रहरी पनि खट्नु परेको छ उहाँको लागि।
क्यानले त उनलाई निलम्बन गरिसकेको छ, अब त्यसको लागि तपाईँहरूको तर्फबाट चाहिँ के हुन्छ?
अब हामी क्यानमा जान्छौँ। अस्ति हामीले तालाबन्दी गरेर छोडेको थियो, हाम्रो विशेष सरसल्लाह छलफल त्यहाँ केही पनि भएको छैन।
जान्छौँ हामी, फेरि जान्छौँ, फेरि पनि जान्छौँ हामी,
क्यानका पदाधिकारीहरूले एक्लै ताला खोलेर त्यहाँ गएर फेरि कार्यालय चलाउन पाउँदैनन्। त्यो कार्यालय जनताको, तिनको निजी घर होइन।
जनताको
त्यो भएर हामी जान्छौँ र क्यानको चाहिँ प्रमुख तुरुन्त सन्दीपलाई नै राखियोस् भनेर हामी त्यहाँ गएर फेरि अर्को निवेदन गर्छौँ है।
निवेदन गर्छौँ।
सन्दीप बाहिर आएपछि उनलाई अदालतले सफाइ दियोस् नदियोस्,
होइन भने
भनेपछि अबको माग भनेको राष्ट्रिय टिमको कप्तान सन्दीप नै हुनुपर्छ भन्ने तपाईँहरूको माग हो।
हो, एकदम बिल्कुलै हो, बिल्कुलै हाम्रो इच्छा नै त्यो, षड्यन्त्र त्यही हो।
बिल्कुल हुनुपर्छ, बिल्कुल हुनुपर्छ। सन्दीपलाई दिएन भने त षड्यन्त्रै त्यही हो। अब हेरौँ न कतिको पोजिटिभ जवाब दिन्छन्।
होइन भने सन्दीपले खेलेर ल्याएका मेडलहरू सबै सन्दीपको घरमा हामी जनता गएर ल्याएर त्यो क्यानबाट अनि लगेर उसको घरमा लगेर हामी बुझाउँछौँ।
हुँदैन भने अन्त यिनले कृषि व्यापार गरेको प्रमाणित हुन्छ नि त, अनि हामी यिनलाई राख्दैनौँ नि।
हामी त कुनै पनि हालतमा, कुनै पनि हालतमा उसले कहाँ हुन्छ?
जनताले लगेर जबरजस्ती राख्छौँ हामी क्यानभित्र।
हो हो, क्यानभित्र जबरजस्ती
अब सन्दीपलाई
सन्दीपलाई फसाउन धेरै ठुलो गिरोह छ भनेर पनि बोलिरहनु भएको छ तपाईँहरू।
गिरो हो, सन्दीप फसाउनु त गिरो नै त हो नि।
प्रमाणित भइसक्दाखेरि पनि 20 लाख उठाएर खान सक्यो सरकारले है, नत्र बलात्कारको केसमा धरौटीमा छोड्दै छोडिन्न है।
हो हो नि, हो त, निर्दोष भनेर छोडे
उनी निर्दोष रहेछन् भने साबित त जन्मदर्ताले गरिसक्यो, नक्कली बनाएको एक महिना अगाडि बनाएको जन्मदर्ताले भने धरौटीमा छोड्नु भनेको त युवा बेत्तै पैसा कमाएर खाएको होइन सरकारले, अरू के गरेको हो त?
यो देशको आइकन यति राम्रो खेलाडीमाथि ठुलो आरोप लगाइने ती नाबालिका भनिने ती महिला चाहिँ कहाँ छन् यति बेला? केही छ खोज्नु भएको छ?
कहाँ छिन् अनुराधा कोइराला नेपाल सरकार, मन्जु खाँड है, बालकृष्ण खाँडकी कान्छी ल्याइते श्रीमती अर्कातिर छोडेर आएकी छन् नि, ती सौता लाग्न आएकी कान्छी श्रीमती, अहिलेकै समानुपातिक संसद भन्छन् है, हामी चाहिँ भन्दैनौँ।
खोजी तपाईँहरूले गर्ने कुरा हो नि त, कहाँ छिन् भन्ने कुरा।
हो ती मन्जु खाँडलाई अनि आर्जु राणालाई सोध्नु भयो भने थाहा हुन्छ अरे, यिनीहरूको रहेछ पहिलेदेखिको षड्यन्त्र। बालकृष्ण खाँड र शेरबहादुर देउवाको परिवारलाई सबै थाहा छ ती कहाँ छिन्, कसरी ल्याइन्, के उद्देश्यले ल्याइन्, तिनको जन्मदर्ता कसरी बन्यो, त्यो सबै कुरा ती परिवारलाई थाहा हुन्छ।
न शेरबहादुरको आरजूसँगै बसे कि न के थाहा।
तपाईँहरू पनि हिम्मत गर्नुहोस् न, उहाँहरूसँग यो क्वेसन राख्ने हिम्मत गर्नुहोस् न। कहाँ छ, कहाँ लुकाएको छ उनीहरूलाई त ल्याउनु पऱ्यो, सार्वजनिक गर्नु पऱ्यो भनेर
हो त नि, हिम्मत गर्नुहोस् न तपाईँहरू, हो नि, कहाँ लुकाएको छ त्यो कुरा तपाईँहरूले नै भन्नु
होइन, माइती
अब ती पीडक पनि हुन्,
पर्यो नि।
तपाईँहरूले पनि त्यो क्वेसन राख्न सक्नु पऱ्यो, हिम्मत गर्नु पऱ्यो।
अब उनको फोटो सार्वजनिक गर्नुपर्छ है,
तपाईँ सामाजिक अभियन्ता,
नेपाल जाने माइती नेपालमा नि तपाईँहरू जानुहोस् न,
जनताले चिनेर भोलि अरू युवा फसाउनबाट बचाउनु पर्यो नि,
यो हामीलाई जनतालाई सोध्ने क्वेसन होइन, त्यो सम्बन्धित
पत्रकारहरू पनि
उनको भिडियो सार्वजनिक हुनुपर्छ।
मान्छेलाई उनीहरूलाई सोध्ने क्वेसन हो।
माइती नेपाल भेट्न जानु पर्यो।
हो जाने
तपाईँ सामाजिक अभियन्ता यही विषयमा बोलिरहनु भएको छ। यदि तपाईँ पनि खोज तलास गर्दै हुनुहुन्छ कि भनेर तपाईँमाथि हामी गर्छौँ।
अब उनी पीडक हुन्, अब उनको फोटो प्रहरीले सार्वजनिक गर्नुपर्छ, उनको भिडियो सार्वजनिक गर्नुपर्छ र आम 3 करोड जनताका छोराहरू भोलि उनले फसाउनुबाट बचाउनको लागि तिनको रूप सार्वजनिक गर्नै पर्छ
हो
अब हामीले
ती पीडक हुन्
एकदमै।
सबैले माग।
कि। अब।
त्यो त हाम्रो माग हो, हाम्रो आजबाट होइन भोलि अरू नि फस्छन् होइन,
आज सन्दीपलाई फसाइन्, भोलि अरूलाई नफसाउलान् भन्न सकिँदैन नि त।
लुकाइ लुकाइ फेरि भोलि अर्कोपट्टि
तपाईँहरू नि फस्नु होला कुनै
लुकाइ लुकाइ।
पनि प्रयोग गर्ने हो कि माइती नेपालले, नेपाल सरकारले के थाहा?
महिलाबाट होइन। हो हो, रोबोट जस्तै युज गरेर फेरि अरू धेरै पुरुषहरूलाई त्यसरी फसाउने गिरो नै हो कि होइन, त्यो भएर त्यसलाई पर्दाफास गर्नै पर्छ हो त।
प्रधानमन्त्री लागेपछि जति पनि जन्मदर्ता बनिहाल्छन्, भोलि 12 वर्षको बनाउलिन्, अर्को फसाउलिन्, चिन्नु पर्यो नि जनताले उसको।
अनि हो, जनताले चिन्नु पर्यो नि,
अब सन्दीप निस्किसकेपछि ती युवतीसँग भेट्लान् अथवा नभेट्लान्?
भेट्दैनन् कुनै पनि हालतमा। उनी त्यति अबुझ पनि होइनन् नि, यत्रो दुःख दिएर हेर्नुहोस् त, पैसामा पैसा गएको छ, जेलको सजाय भोगिरहेछ, उसले कमाएर खाने मान्छे, उसले त्यत्रो गेमहरू चाहिँ हाँपेर नेपाल आएर हतकडी लाएर एउटा निर्दोष व्यक्ति यसरी फसिरहेछ। अझै पनि सन्दीप त्यो महिलालाई कसरी भेट्छन्? सन्दीप र त्यसको कुनै कनेक्सन नभइकन जुन क्यानले लेडिज पठाएर फसाएको कुरामा नि सन्दीपले भेट्छन् त? कुनै हालतमा नि भेट्दैनन्।
पहिल्यै त्यो एक दिनको भेटमै त्यो युवतीले कति सताएको भन्दा अन्तिमसम्म बेलुकासम्म पनि ऊबाट बच्न मात्रै म साथमा लागिरहेँ भनेर सन्दीपले आफन्तहरूसँग भन्नु सक्नु भएको रहेछ होइन।
अनि भन्नु सक्नु अनि
उहाँको के अडिटर कि के भन्नेले अस्ति मलाई भन्नुभएको थियो, ऊ सन्दीपसँग भेट्नेलाई भनेको छ, त्यो दिन म उसँग आधी घन्टाको बाटो 15 मिनटको बाटो लागिसके पछाडि उसँग कसरी बचौँ भनेर मात्रै भनेको मानिरहेँ, अन्तिममा गएर यो भयो बच्नका लागि पछि लागेँ भनेर भनेको छन् है। भनेपछि अब भेट्न फेरि जालान्।
जालान् र होइन, त्यो कल्पनै नगरौँ न, त्यो क्वेसनै नसोध्नु न।
त्यही भएको कारणले त उनले छोड्ने बित्तिकैदेखि फोन सम्पर्कहरू सबै टुटाइदिएका रहेछन् नि त, पीडा दिएको कारणले।
अनि हो नि, टुटाइदिएर छ नि उनी कति बाठा मान्छे के हेर्नुहोस् न।
हुन्छ,
सरस्वती तपाईँहरूको बुझाइमा माइती नेपाल लगायतका सङ्घ संस्थाहरू पनि सन्दीपलाई फसाउन लागेको हो।
हो क्यानहरूले हो यो जुन गृहमन्त्री नेपाल सरकार लगायत सम्पूर्ण चाहिँ यो क्यानका पदाधिकारीहरू लगायत हो त्यो सबै
पनि होइन नि त, 100% लागेको हो नि। अनुराधाको खोइ सार्वजनिक, अनुराधाको नागरिकता छानबिन खोइ, अनुराधाको माइती नेपालको तर्फबाट जवाब खोइ। हामी जाँदाखेरि जा अदालतबाट यहाँ युवती राख्न पाइँदैन भने कागज बनाएर ले भनेर उठे होइन। अरू अरूले सोधी खोजी गर्दा अनुराधा दिदीको अनुमति बिना युवती भेट्न पाइँदैन भनियो है। मसँग रेकर्ड पनि छ यहाँ त्यसो भनेको, हिजो महिला आएर भन्नुभएको थियो उहाँ होइन। भनेपछि उनीहरूले त 100% गरेको डिजाइन हो नि। अनुराधाको नागरिकता छानबिन छैन, रवि लामिछानेको नागरिकतामा पिछा लागेको लागेछ सरकार।
ए तपाईँले त अनुराधाको नागरिकता पनि छानबिन हुनुपर्छ भनेर विषय त उठाउनु भएको थियो, कहाँ पुग्यो त्यो विषय?
गिरो यो दलाल हो, दलाल।
त्यो फेरि हामी दुई पटक गयौँ, गृह मन्त्रालयमा पनि पुनर्निवेदन गरेको छ। अब फेरि फलोअपमा नगइकन त्यो काम हुँदैन। फलोअपमा गएर हामी जवाब खोज्छौँ, किन भन्दा उनको नागरिकतै हामीसँग छ।
हस्,
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हजुर।
यो विषयमा सन्दीप लामिछानेलाई पूर्ण रूपमा रिहाई त भएको छैन होइन। रिहाई गरे तापनि साथसाथै अनुसन्धान जारी छ, अनुसन्धानमा रिहाई गरेर अनुसन्धान लिने भएछ। अनि सुन्नु, एउटा के अरे विदेश जाँदा पनि नेपाल प्रहरीलाई खबर गर्नुपर्ने, नेपाल कानुनलाई खबर गर्नुपर्ने हो। अब यहाँ हुँदा हुँदा टोइलेट जाँदासम्म प्रहरीलाई खबर गरेर कानुनलाई सूचना दिएर सन्दीप लामिछाने वासरुम जानुपर्ने हो कि के हो? हो रुमबाट बाहिर निस्किन नपाउने कस्तो नियम हो? साँच्चीकै बलात्कार जेल हालिदेऊ न, कति वर्ष जेल छ होइन? र होइन भने निर्दोष भने 20 लाख धरोटी किन? के गर्छु तपाईँहरू आफै भन्नु त? यसमा घोर विरोध गर्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ क्या। अहिले सन्दीप लामिछाने भोलि तपाईँको छोरा सुन्नु ल ठिक, सन्दीप लामिछानेसँग दुई चार पैसा होला, उसले 20 लाख धरतीमा रिहाई होला। गरिबको छोराछोरी बेकारमा फसेर 20 लाख कति तिर्छ? गरिबको छोराछोरी फोकटमा गएर जेल बस्ने, पछि के त 10 लाख काण्ड आयो, ठिक छ। त्यसपछि के आयो त? अहिले 20 लाख महँगी बढ्दो छ यहाँ, तपाईँले के बुझ्नु भएको छ यहाँ हो? ल सम्माननीय अदालतले पनि के यो महँगी अनुसार यही कुरा यो नुन तेलको भाव त्यही रेट बढा हो कि के हो? यो कुरा गम्भीर रूपमा छलफल हुनु जरुरी छ र रवि लामिछाने यसमा ध्यान आकर्षण गरोस्, 20 लाख सरकारी कोषमा जाओस् र कसरी हिनामिनाको भ्रष्टाचार कसैले नखाओस्। र आज भोलि सुन्नु, भोलि म फसेँ भने छ नि मलाई 1 करोड धरती माग्ला हो, मैले दिन सक्छु? म फोकटमा गएर मुद्दा फेरि म जेल बस्ने हो? ल सन्दीपले तिर्न सक्ला, गरिबको छोरछोरी तिर्न सक्छ, भोलि तपाईँको छोरछोरी जेल जाला, तपाईँहरू कसैको जेल जाला हो, कसले तिर्ने हो? त्यही भएर तपाईँहरू चाहिँ चुप नलाग्नुहोस्, आवाज उठाउनुहोस्। सन्दीप लामिछानेहरूको तपाईँ मात्रै होइन, सबैको हो नि त, मेरो मात्रै होइन नि त होइन। यो विषयमा गम्भीर छलफल हुनुपर्छ र यो 20 लाख धरती फिर्ता गर्नुपर्छ। मेरो गर्दा आपत्ति हो हुँदैन, हुँदैन। यो अदालतले गरे पनि चाहियो नि त। निर्दोष भने निर्दोषलाई धरती तोक्ने नियम कहाँ छ? नेपालको दस्तावेजमा छ? ल नेपालको कानुन अनुसार छ भने हामी स्वीकार्छौँ। ल मैले गल्ती बोलेँ भने म पनि गल्तीको रियलाइज गर्छु, ठिक छ, मैले कुनै सजाय भोग्नु पर्दैन, म भोग्न तयार छु, मलाई कसैले औँला उठाउँछ भने होइन भने यो धरती फिर्ता गर्नुपर्छ। सन्दीप लामिछाने बलात्कारी हो भने जेल हालिदिनुहोस्, ठिक छ होइन? होइन भने निर्दोष मान्छेलाई चाहिँ पैसा कमाएर आएको छ, बिटो छापेको छ भन्दै अन्तर्राष्ट्रिय खेलाडी हो, यसले करोडौँ एउटा खेल खेलेर चाहिँ कति पाउन्ड डलर जितेको छ, यसलाई यही यसमा लडाउनु पर्छ भनेर चाहिँ दुनियाँधरि गर्ने यो कस्तो नियम हो नेपालको? यो कानुनलाई रवि लामिछानेले हेर्नुपर्छ, अब अलिक खतरामा उत्रिनुपर्छ। म यही भन्न चाहन्छु, धेरै बोल्न चाहदिनँ। Thank you so much है। Thank you. हामी अब सन्दीप मात्र नभएर हामी जोसुकै केसमा अन्याय पऱ्यो जसको बारेमा पनि बोल्न सक्छौँ हामी।
कहाँदेखि आउनु?
यता यसो
म चाहिँ अर्को गर्नु ल, म चाहिँ यहाँ काठमाडौँबाटै हो। अहिले चाहिँ यहाँ जस्तै आज रिहाई हुँदैछ भन्ने कुरो हिजो पनि सूचना हामीले सुन्यौँ। अनि के रहेछ त भनेर हामी बुझ्न आएको, बुझ्दाखेरि चाहिँ अब थापाको 20 लाख धरोटीमा रिहाई भएको भन्ने कुराहरू, तर यो रिहाई 20 लाख तोकिएको कुरामा चाहिँ हामी घोर आपत्ति जनाउँछौँ। यो मैले मात्रै होइन कि 3 करोड जनसङ्ख्याले विरोध गर्दै आइरहेछ र यदि निर्दोष साबित हो भने एक रुपियाँ नलिकन सरकार कानुनले छोडिदिनु पर्यो। सुन्नु न, मैले गल्ती गरेँ, भोलि मलाई बलात्कारी केस लाग्यो भने ठिक छ, म सजाय भोग्न रेडी हुन्छु। कसैले मलाई फसाउँछ भने है ल ठिक छ, फसाएको भन्ने कुरा पनि प्रष्ट कुरा सबै कुरा आइरहेछ, नाबालिका होइन भन्ने कुरा पनि आइरहेछ। सबै कुरा छर्लङ्गको बावजुद पनि नेपालको अदालतले 20 लाख धरोटी तोकेर सन्दीपलाई रिहाई, त्यो पनि पूर्ण रूपमा सफाइ होइन नि त। तपाईँको विदेश जानु पर्यो भने नेपालको कानुनलाई सोझाएर जानुपर्ने हो।
र सर्वप्रथम त सम्पूर्ण मिडियाहरूलाई चाहिँ thank you so much भन्न चाहन्छु। आज यस राष्ट्रिय मिडियाले गर्दा चाहिँ जो निर्दोष व्यक्ति आज छुट्न सफल भएको छ र यही पारगढमा म सन्दीप भाइलाई पनि लगभग 45 मिनट भेटेर त्यही दिनमा सिधै गएर मैले गृहमन्त्रीलाई पनि दुईजना भाइहरूको चाहिँ मैले विशेष पहल चाहिँ गर्नुपर्छ भनेर जुन गृहमन्त्री रवि लामिछानेजीलाई त्यही दिनमा मैले त्यो कुरा राख्दाखेरि सन्दीपजी र पलजीको विषयमा राख्दा तपाईँहरूले सम्पूर्णले मलाई सायद चिन्नु पनि भएको होला, सायद कतिले देख्नु पनि भएको होला। मैले पहलको आवाज उठाइराख्दा पनि सम्मानित अदालतका जुन नवलपुरबाट त्यहाँबाट निर्णय भएको थियो र अब अहिले त्यसको पनि निर्णय हुँदैछ, तनहुँको पनि निर्णय हुँदैछ। यो सँगसँगै आज मैले एउटा यस्तो आभास भएको छ कि सम्मानित अदालतमा नेपालमा पनि न्याय रहेछ है। र म एउटा कलाकार भएको हैसियतले मैले कतिपय क्रिकेट खेलाडीलाई किन माया गरेँ, इभन कलाकारलाई पनि माया गरेको छु, इभन क्रिकेट खेलाडी र यसरी नै राष्ट्रिय गहनाहरू आज एक पछि अर्को फस्दै जाने भने चाहिँ हामीलाई पनि भोलि त्यो हामीलाई पनि हुनसक्छ क्या होइन। एउटा सम्मानित अदालतले गरेको न्यायलाई चाहिँ म यो फैसला चाहिँ म न्यायपूर्वक मान्छु। तर त्यो 20 लाख भनेको जुन धरोटी राख्नु भएको छ यसले चाहिँ अब आउने जुन अब जति पनि बलात्कारमा फँसिएका हुन्छन्, जो हकिकतमा बलात्कार भएका मान्छेहरूले चाहिँ कसरी दिने भोलि यस्तै निर्णयहरू आउन सक्ला। यसलाई चाहिँ परिमार्जन गरेर फेरि पनि अझ पनि धरोटीमा रिहा भएको पुनर्विचार गर्नु मिल्छ अदालतले होइन। यसलाई चाहिँ फेरि गरेर उहाँलाई चाहिँ चाँडोभन्दा चाहिँ चाँडो यो धरोटीभन्दा पनि उहाँलाई फेरि अर्को निर्णय गरेर चाहिँ सम्मानित अदालत चाहिँ न्यायपूर्वक ढङ्गले चाहिँ अब यो त न्याय नै पाइसक्नुभयो होइन, अब उहाँ त छुटिसक्नुभयो। अब उहाँले चाहिँ किन एउटा कुरा चाहिँ फेरि के दुःख लाग्यो भने उहाँ अब कहीँ पनि जानु पाउनुभयो क्या। अब मेन राम्रोसँग चाहिँ फाइनल रिजल्ट नआउनु उहाँ जानु पाउनु भएन, उहाँले आफ्नो कला आफ्नो खेलकुदहरू खेल्न पाउनु भएन। यो चाहिँ एकदमै बन्धक बनाएर राखेको छ। यदि यहाँबाट यो कारागारबाट छुटेपछि।